Hello guys, welcome to my new vlog. अनि म चाहिँ न्यू भिडियो बनाउँदैछु। आज चाहिँ हाम्रो घरमा एकदमै टाढाको पाहुना आएर, खोइ त बत्ती यार, टाढाको पाहुना आएर यहाँनिर आफै भात बनाउनु लागिरहन्। यो चाहिँ हाम्रै खोलाको लोकल माछा हो। यसलाई जम्मा 800 रुपियाँ किलो परेको छ अरे होइन।
यस्तो छ अवस्था, पाहुना आउँदाखेरि पनि सुख छैन।
समझ रहे हो? समझ रहे हो?
माइतमा आएर आफै तरकारी लिएर भात पकाएर खानु पर्ने।
ल म भाग्यो। ल ठिक छ, यस्तै छ हाम्रो अवस्था चाहिँ। अनि हाम्रो अवस्था यस्तो किन भयो भनेदेखिमा चाहिँ आज चाहिँ सबजना मालिक नि, अनि त्यसपछि यहाँनिर अर्को मालिक नि ऊ खाइसक्यो एउटाले चाहिँ। अनि यहाँ म देखाउँदैछु, कसलाई देखाउँदैछु भनेदेखिमा यहाँनिर मेरो बच्चाहरूलाई देखाउँदैछु।
त्यो चाहिँ भर्खर कान्छो छोरा, ए ठुली छोरीदेखि कान्छो छोरासम्म जन्मेछ यसले।
को ठुलो मान्छे हो? ल यसले यस्तो लिएर आएछ, यो चाहिँ मेरै भान्जा हुन्। अनि त्यसपछि सबैजनालाई म किन यो भिडियो बनाउँदैछु भनेदेखिमा आज म आफै माछा बनाउँदैछु। म मोबाइल समाउनुलाई मात्र यस्तो गरेँ हो। त्यसपछि अब म मोबाइल टक्क राखेर म माछा बनाउन जाँदैछु। किप वाचिङ है त अन्तिमसम्म।
त्यहाँनिर ढुङ्गा गाह्रो लाग्यो भने गर्लाङ गुर्लुङ्ग ढुङ्गा झारेर लायो होला, एउटा खल ढुङ्गा थियो त्यहाँनिर।
माछाको भिडियो बनाउँदा ढुङ्गाको कुरा गर्ने हो।
खल ढुङ्गा चाहियो नि त नि, लस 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 मसला पिनेर माछामा हालेर खानु परेन।
ल तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ माछा। अनि यो चाहिँ हाम्रै खोलाको लोकल माछा हो। यत्रो ठुलो रहेछ यो माछा। यो चाहिँ हामीले किनेको हो। अनि यसलाई चाहिँ म यहाँनिर अब पखाल पुखुल गरेर यसलाई म काट्नेवालामा छु। यो मलाई खासै केलाउनु चाहिँ आउन्न है, तर पनि अब छोरो मान्छे भइसकेपछि सब कुरा गर्नुपर्छ अरे। अनि यस्तो राम्रो कुरो चाहिँ फाल्न चाहिनँ मैले। यो लोकलै भएको कारण यसलाई चाहिँ म यतातिर स्टोर गरिदिन्छु। यसलाई के भन्छ बुढी?
लादी।
लादी।
के त?
यसलाई अर्कै भन्छ क्या?
के भन्छ अरे साँच्ची? तिते तिते।
के भन्छ? ल तिते निकाल्नलाई चाहिँ मलाई खासै आएन है।
ल
आउनु यहाँ, तपाईँले यो रुचाउँछ होइन?
लोहो।
के भन्छ यसलाई भन्नु त?
लोहो लोहो।
अलिक ठुलो स्वरले क्या?
लोहो।
लो हो लो हो।
माछाको लोहो।
रुचाउँछ रुचाउँदैन?
रुचाउँछ।
ए ल ठिक छ, यो आमालाई नै रुचाउँछ भनेर मैले बनाइदिएँ हो।
ल
ए गु ए गु।
देखाउन यो हो, यो जति चाहिँ आमालाई यो माछा खाँदैन, गुचे खान्छन्।
अरे कहना क्या चाहते हो?
कि माछा नखाने भनेको बुढी आज?
खाने हो नि।
ए माछा मन पर्दैन भने होइन हौ?
कहिले भन्यो होला नि मैले फेरि त्यस्तो चाहिँ।
तिम्रो फेभरेट त बुङ्गुर भने होइन? फेभरेट चाहिँ बुङ्गुर होइन त तिम्रो?
हेर्नुहोस् त, जे पायो त्यो बोल्नु पर्दैन। यो चाहिँ मेरो फेभरेट चाहिँ होइन, ठिकै हो, मनपर्छ मलाई। म चाहिँ आइपुगेको। अनि म चाहिँ मेरो बुढोलाई सहयोग गर्न लागेको। म चाहिँ दिनभरि बाख्रा चराएर आएँ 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 आएँ। एउटा दिनभरि केही खाएको थिएन है। दुईवटा चोक्टा मासु खान लागेको थिएँ, बुढोले हिँड काम गर्न अरे। यस्तै छ हजुर, म गरिबको जिन्दगी यस्तै भयो।
कस्तो बनाउने?
पिस पिस गर न हौ।
त्यही त, कस्तो गर्ने यो? त्यतिकै गर्ने कि रोस्ट गर्ने कि झोलमा?
यतिकै पकाउने होला कि रोस्ट गरेर कस्तो तितो भएर नमिठो भयो होला।
लु
कहिले नमिठो होला रोस्ट गर्दाखेरि?
अस्ति त कस्तो तितो भएर झोलै नमिठो भएको छ हौ।
लोकल खाएको थियो?
अलिक सिधा सिधा बनाऊ है, त्यो यस्तो लाम लाम भन्दा मलाई खानु मन लाग्दैन पो।
लामो लामो त खाने हो त, यस्तो यस्तो।
ए त्यो त घिन हुन्छ है भाइ, त्यस्तो खाँदैन मैले।
कस्तो चाहिँ बनाउँछ?
हो अब त्यहाँ काट्नु अब पनि।
टाउको पुछर्ज्यान, टाउको पुछर्ज्यान बनाउने।
सिँगै त कसले खान्छ है भाइ।
सिँगै सिँगै निल्नुपर्छ अनि
एकछिन पर्खाउनु दिदी, ठुलो ठुलो मासु देखेर मलाई घिन लाग्छ।
अन्दाज गाउँदै एउटा कुरा। यस्तोलाई चाहिँ के भन्छ भनेदेखिमा गु खाने पात घिनाउने भन्नु।
यो यसको सास फेर्ने पनि खानु,
देखाउन आमालाई, देखाउन आमा।
सास फेर्ने पनि खानु।
खै म थाहा भएन।
आमा मान्छेले यो सिँगै काटेर खान्छन् भने त्यो भित्र के के हुन्छ? तिते कसरी खान्छन् भन्ने कुरो पनि कमेन्ट गरिदिनु है।
ल
त्यो के माछाको लो तिते कसरी खाने भन्ने कुरो थाहा छैन। लोकल माछा
यसलाई सुकाउने हो अब पिठोमा, अनि टक्क पछि त्यसलाई माडेर।
तँलाई सोधेँ मैले
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
केमा हाल्ने झोल चाहिँ?
किनकि मैले खाएको छु नि त तितेमा।
खान्छे तितेमा
यहाँ
केमा
त्यो माछा बनाउनु। यो चाहिँ ए उहाँ चाहिँ त कुकम्यान त अर्कै पाउनु हुँदो रहेछ।
के विधि अँधेरो आएको यो? ल बुढी दुई चार शब्द भनिदियो अब।
के भन्नु मलाई, के भन्ने,
के भन्छ त?
यहाँ माछा पाकिरहेको छ नि,
पाक्न लागेछ भन,
पाक्न लागेको छ, त्यही त भने।
पाकिरहेछ भन।
ए ल ल, कुकम्यान चाहिँ
ल आजको कुकम्यान हो कि कुक उम्यान हो, खै के हो, उम्यान होला, कुक उम्यान। यता कुखुराको खाइसक्यो, अब यता माछाको पाली। टक्क यहाँनिर तेल फ्राई गर्नको लागि तयार हुँदैछ।
फ्राई गर्नको लागि, माछा फ्राई गर्नको लागि।
त्यही तेल चाहिँ फ्राई गर्नको लागि तयार हुँदैछ भनेको। चाहिँ फेरि स्वास्नीले भात बसाउनको लागि यहाँनिर चुल्हा टाकार कुरुर गर्दैछ। यसको चाहिँ फेरि ढङ्गै छैन, आगो फुक्नु छैन। यता हेर, आगो अघि नै फुक्नुपर्छ पर्दैन। ओइ ओइ
को आएको सुरुमा?
ल हेर्न फेरि अब यो बसेको किन आगो कसले फुक्नु सक्छ भन्?
मेरो बुढोले, परानभन्दा प्यारो मेरो बुढो,
अँ फेरि एकचोटि भन्।
परानभन्दा पनि प्यारो।
त्यसो भए जा छिटो छिटो लिएर आयो।
त्यसै भनेको नि,
ए
होइन साँच्चै भनेको।
फेरि ल म यहाँ आगो फुक्न जाँदैछु। हेर्नु गाइस, यो चाहिँ यस्तै छ अब चुल्हा गाउँघरको। आगो बाल्छु मैले, फेरि मैले गरेको जस्तो ट्याक्क भइदिइहाल्छ क्या फेरि। कहिले पाक्छ त्यो, कहिले पाक्छ? एक घन्टा भइसक्यो।
म त यहाँ पनि आउँदिनँ होला है,
ए
खालि आएँ कि खालि मोबाइल खानु पाएको।
ल ल ल ल छिटो छिटो,
के हो यो? ला फोहोर पो गरेछ नि यिनीहरूले।
यो फोहोर सोहोर नहेर नि त्यहाँनिर। ल झ्वाइँ।
ए डढ्छ नि,
ए
बेजत नगर्न है।
म त झ्वाइँ भनेर गएको त यार, डढिसक्यो यो कालो भइसक्यो। ऊ झ्वाइँ भइहाल्यो नि त। झ्याप। ल है त, यहाँ मसलाहरू रेडी हुँदैछ। यो मसला पिन्ने बहादुर चाहिँ यहाँ हुनुहुन्छ, उहाँको एकदमै ठुलो हात छ यो माछा खानुमा। यहाँनिर मसला टक्क रेडी हुँदैछ है। यहाँनिर के रहेछ, लङ सुकमेल 12 भाइ 13 भाइ मसला अरे।
यहाँ पनि छ सोल्टी मसला 14 भाइ।
के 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 नि, यहाँ 14 भाइको मसला। यहाँनिर चाहिँ माछाहरू सुतिरहन्। ल रेडी रेडी, छिटो छिटो छिटो,
के शब्द बोलेको थियो, त्यो सुतेकोलाई कसरी खाने होला नि?
जल्दी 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 हात चलाऊ। बुढी सिंह चाहिँ फेरि भर्खर कुकर बोकेर आउँदैछ। कुकरभित्र के लिएछ, चामल लिएर आएछ। ल बधाई छ।
के होला है त्यस्तो त्यो बाबा कसरी हो ठ्याक्कै त्यो त लुगा लाग्छ।
लुगा सुगा के लगाउनु र हालिसकेको? ए तिमीले काम बिगारेछ नि, देखा देखा देखा, काम बिगारेछ, काम देखा देखा,
नदेखाउ।
काम बिगारे, काम बिगारे।
काम बिग्रियो रे, काम बिग्रियो रे।
होइन, म दिदीले माछा जङ्गल चढाउँदै म यहाँ सुताउँदैछु।
गाह्रो छ यहाँ गरी खानुलाई।
अघि मैले सिकाउँदा त खुब आउँछ आउँछ हामीलाई, हामीले पकाएर खाएर बुढी भएको भनेन अघि मलाई।
होइन, त्यसले गर्ने गरेको थियो दिदीले।
यस्तो छ गाउँघरमा,
गाउँघरमा होइन, हाम्रो घरमा भन्।
गाउँघरमा यस्तै त हुन्छ नि।
अरूमा विकास भइसक्यो, हाम्रोमा चाहिँ यस्तै छ भन्न।
हुन त अब विकास त धेरै भयो, तर यहाँ चाहिँ यस्तो भइरहेको, बाँदर जस्तो नाङ्गै नाङ्गै बसेर यस्तो काम गरिरहेको।
खोइ तैँले बाँदरलाई चाहिँ कहिले नाङ्गो दिन्छ होला फेरि?
बाँदर त नाङ्गो त हुन्छ।
बाबाले
मेरो मासु, म चाहिँ मासु खान पाएन, अघि नैदेखि मैले भनेको थिएँ मेरो मासु यही हो। यो बुढाले गर्दा मैले खानै पाइरहेको छैन।
ए यार भुइँमा झऱ्यो यार।
ओइ
यो चाहिँ छुट्टै राखौँ। एउटा बाँकी बसेछ कि, एउटा बाँकी बसेछ। ल यहाँ चाहिँ बबाल कार्यक्रम हुँदैछ है, बबाल कार्यक्रम। यसलाई मेरिनेट के के भन्छ होला।
यो त उयो के अरे धनियाँ मात्रै छ नि यार,
ल यहाँनिर सुप बन्दैछ, टक्क यो सुप उम्लिसकेपछि चाहिँ यो माछा पुतलुक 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 हालेर सेसेतो भएर फर्लक्क फर्केपछि कप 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 खाने हो अरे है।
यत्तिकै धनियाँ मात्रै छ यार।
मलाई थाहा छैन खासै यसको विषयमा।
आज नफर्की खाइदिनु, कोल्टे नफर्की।
ल।
स्वाद अनुसार थोरै डिउ पनि एड गर्न सक्नुहुन्छ।
ल।
स्वाद अनुसार नुन, बेसार, जिराको धुलो, मरिचको धुलो, अनि लसुनको पेस्ट, लङ सुकमेलको धुलो सबै एड गर्ने।
ल, धन्यवाद।
तेल पनि हालेको हुन्छ।
के हेरेर बस्यो, के हेरेर बस्यो, यहाँ उम्लिसकेको छ। ल, पुत्लुक पुत्लुक यहाँनिर हाल्नुपर्छ। कराई नै खनाउनु न। हँ? ल, ठुलो मान्छेले भनेको मान्नु परिहाल्यो फेरि। है गाइस, यसलाई चाहिँ दुईटा चुला फेरेपछि यो फेरि पनि उम्लिएको छ। अब यसलाई चाहिँ एकैछिनमा झिक्नुपर्छ। तपाईँहरू पनि तयारी हुनु होला है त। ल, एकदमै फाइनली तयार भइसकेछ। यस्तो भइसक्यो चाहिँ लोकल माछाको सुपसँग दामी भएछ। ल, हामी चाहिँ यसलाई खान्छौँ। तपाईँहरू चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला है।